नमस्ते। ल, आज हामी वृष राशिको बारेमा कुरा गरौँ है। यो राशि बाहिरबाट हेर्दा कस्तो शान्त स्थिर देखिन्छ नि हैन? तर त्यो शान्त स्वभावभित्र कति ठूलो शक्ति लुकेको हुन्छ, आज हामी त्यही रहस्य खोल्दैछौँ। यो भनाइले वृष राशिको सार कति राम्रोसँग समातेको छ हैन त? उनीहरूको त्यो शान्तपनको पछाडि लुकेको जुन शक्ति छ नि, त्यो धैर्य र वफादारीबाट आउँछ। र साँच्चै भन्नुपर्दा त्यो शक्ति अरू कसैसँग तुलना गर्नै सकिँदैन। वृष राशिको व्यक्तित्व भनेको एउटा एकदमै बलियो जगमा बनेको घर जस्तै हो। ल, अब हेरौँ न त, उनीहरूलाई जीवनमा यति सफल बनाउने ती मुख्य शक्तिहरू आखिर के के हुन्? सबैभन्दा पहिलो कुरा हो धैर्य। वृष राशिका मानिसहरूलाई हतार भन्ने कुरा मनै पर्दैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि वास्तविक सफलता रातारात मिल्ने चिज होइन, बरु यो त निरन्तर धैर्यतापूर्वक गरेको मेहनतको फल हो। त्यही भएर उनीहरू आफ्नो लक्ष्यतिर बिस्तारै तर एकदमै स्थिर भएर अघि बढिरहन्छन्। अनि अर्को शक्ति त्यो हो वफादारी। हो, वृष राशिका मानिसहरूको विश्वास जित्न अलि गाह्रै हुन्छ, तर एकपटक विश्वास जित्न सफल भयो भने उनीहरूले जीवनभर अटुट साथ दिन्छन्। उनीहरूको मित्रता होस् वा कुनै सम्बन्ध, एकदमै गहिरो र साँचो हुन्छ। सोच्नुस् त, जब जीवनमा एकदमै कठिन समय आउँछ त्यति बेला कसलाई सम्झिन्छ? हो, वृष राशिका मानिसहरूलाई, किनभने उनीहरू भावनात्मक रूपमा यति बलिया हुन्छन् कि अरूको लागि पनि बलियो खम्बा बन्न सक्छन्। उनीहरूको यही अटल स्वभावले नै त उनीहरूलाई यति भरपर्दो बनाएको हो। हो, भावनात्मक शक्ति भनेको ठ्याक्कै यही हो। कल्पना गर्नुस् त, वरिपरि सबैजना आत्तिएका छन्, तर वृष राशिको व्यक्ति भने शान्त भएर समाधान खोजिरहेको हुन्छ। हो, यही गुणले गर्दा नै उनीहरूले लामो समयसम्म टिक्ने सफलता र विश्वास कमाउँछन्।
तर हरेक शक्तिको एउटा अँध्यारो पाटो पनि हुन्छ हैन र? वृष राशिको सबैभन्दा ठूलो शक्ति नै स्थिरता हो, तर कहिलेकाहीँ यही स्थिरता उनीहरूको लागि एउटा चुनौती पनि बन्न पुग्छ। ल, अब उनीहरूको यो पक्षलाई पनि अलिकति निहालौँ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। पूर्ण स्थिरताको मूल्य के हो त? के सधैँ एउटै ठाउँमा एउटै अवस्थामा रहनु साँच्चै फाइदाजनक छ? कहिलेकाहीँ धेरै स्थिरताले त प्रगतिको बाटो नै रोकिदिन सक्छ।
यहाँनिर एउटा मसिनो रेखा छ। उनीहरूको दृढ संकल्प कहिलेकाहीँ जिद्दीपनामा बदलिन सक्छ। हेर्नुस्, सही कुरामा अडिग रहनु त शक्ति हो, तर परिवर्तनलाई नै स्वीकार गर्दिन भन्नु त कमजोरी भइहाल्यो नि।
अनि यहीँबाट अरू समस्याहरू पनि आउन सक्छन्। उनीहरूको जुन कम्फर्ट जोन छ नि, त्यो कहिलेकाहीँ पासो बनिदिन सक्छ। जस्तै परिवर्तनदेखि डराउने, विगतका कुराहरू।